जिन्दगी एउटा सङ्ग्राम हो, डटिरहनुपर्छ। जिन्दगी एउटा सङ्ग्राम हो, खटिरहनुपर्छ, लडिरहनुपर्छ। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि अघि बढिरहनुपर्छ। नमस्ते, शुभ बिहानी सम्पूर्णमा। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज 24 डिसेम्बर, यानि कि भोलि, आजैदेखि हामी क्रिसमस मनाइरहेका छौँ, होइन त? हामीले पनि यसरी तयार गरिरहेका छौँ। यहाँ हेर्नुहोस् त, ल, यहाँनिर क्रिसमसको चाहिँ नि यो अवसरमा, पावन अवसरमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई चाहिँ नि Happy Christmas, Happy Merry Christmas, जय मसीह। Okay, thank you so much. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा प्यारा नेपाली दाजुभाइ, आमा बुवाहरू, यहाँहरूलाई चाहिँ नि जय मसीह भन्न चाहन्छु। शुभ बिहानी, सेवारो सेमुना, है त। सो, यहाँहरूलाई म आज पनि आइसकेको छु। म हुँ यहाँहरूको दाइ तथा भाइ विजय मुकारुङ राई, है त। सो, आज म छोटो समय लिएर आएको छु यहाँहरूलाई चाहिँ नि मैले ह्याप्पी मेरी क्रिसमस भन्नको लागि, जय मसीह, है त। सो, यहाँहरूलाई थाहा छ कि एडम स्टोरले विगत 25 वर्षदेखि यहाँहरूलाई भव्य रूपमा चाहिँ नि सेवा सुविधा दिँदै आइरहेको छ, होइन त? सो, यहाँलाई थाहा छ, हामीले यस्तो तरिकाले यहाँहरूलाई बाहिरदेखि सेवा सुविधाको लागि यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई प्राइस ट्याग अथवा चाहिँ नि सामान, हाम्रा प्रोडक्टहरू हेर्नको लागि यहाँहरूलाई हेर्नुहोस् त। ल, यहाँहरूलाई मैले अस्ति देखाउन पाइनँ। यो ह्याप्पी क्रिसमसको दिन यहाँहरूलाई चाहिँ नि मैले चाहिँ नि देखाउने अवसर पाएँ, प्राप्त गरेँ र ह्याप्पी क्रिसमस भन्दै यहाँलाई चाहिँ भन्न चाहन्छु, यहाँहरू नेपाल भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण यहाँहरू हाम्रा प्यारा आमा बुवाहरूलाई पनि मेरो प्रणाम भन्न चाहन्छु है त। ल, यहाँहरूलाई हाम्रो एडम ब्रान्डेड वेयर आज लाइन गइरहेको अवस्था छ, तर पनि हामीले यहाँलाई चाहिँ नि एउटा चाहिँ नि हाम्रो स्टोर भिजिट गराउने जमर्को गरेका छौँ है त। सो, यहाँलाई थाहा छ, हाम्रो एडम स्टोरमा 365 दिनै हामीले सेल अफर लगाउने गरेका छौँ, होइन त? ल हेर्नुहोस्, सरर हामीले यो तरिकाले चाहिँ नि हामीले यस्तो तरिकाले चाहिँ नि हामीले सजाएका छौँ। यहाँहरूलाई थाहा छ, यहाँहरू सम्पूर्ण चाहिँ नि हाम्रा एडम स्टोर प्रेमी तपाईँहरूलाई चाहिँ नि मैले सम्झिरहेको छु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, होइन, चाहिँ नि हाम्रो एडम स्टोरलाई सम्झेर यहाँले धेरैभन्दा धेरै चाहिँ नि पाउ राखिदिनुहुन्छ। अत्याधिक रूपमा भिड छ, होइन? हामीलाई चाहिँ नि स्वीकार छ यहाँहरूको मायामा, यहाँहरूको मोहनीमा, होइन त? सो, हाम्रोमा आज मैले देखाउन चाहेको हाम्रोमा न्यू म्यू भन्ने यहाँनिर ब्रान्डका आइटमहरू पाउनुहुन्छ। यहाँनिर हाम्रो अत्यन्तै राम्रो यो चाहिँ नि नेपाली एफोर्डेबल प्रोडक्ट है, धेरैभन्दा धेरै राम्रो छ। हाम्रो चाहिँ नि यो दमकमा पहिलोचोटि आएको न्यू म्यूको हाम्रो ब्रान्च चाहिँ नि एउटा हामीले हाम्रो प्रहार भाइले ल्याउनु भएको छ। र यहाँनिर चाहिँ नि हाम्रोमा I test free छ है त। र यहाँलाई यो ब्रान्डेड चस्माहरूका आइटमहरू हाम्रो पाउनुहुन्छ र न्यू म्यूको प्रोडक्ट पाउनुहुन्छ यहाँ। अल आइटम एफोर्डेबल सस्तो रेन्जमा र रेबनका आइटम चाहिँ हाम्रो चाहिँ नि के भन्छ, एडम स्टोरमा पाउनुहुन्छ है त। यहाँलाई थाहा छ, हामी चाहिँ नि हाम्रो बक्स अफिस छ यहाँनिर एडम स्टोरको छेउमा है। यहाँनिर यहाँले चाहिँ नि टिकट काटेर चाहिँ नि माथि सुविधा सम्पन्न हाम्रो चाहिँ नि दुईटा हल छ यहाँ है, लग्जरियस छ। टक्क सोल्टा सोल्टी नै आउने, घरलप्प चाहिँ नि मजाले फिल्म हेर्ने, होइन त? आमा बुवाहरू पनि आउनुहुन्छ है, सबैलाई भने हामीले। र यहाँनिर हाम्रो डेकोरेसनको क्रमहरू चलिरहेको छ। हाम्रो दमक मल एकदम हाम्रोमा के कम, होइन? हाम्रोमा चाहिँ एडम ब्रान्डेड वेयर छ, हाम्रोमा चाहिँ नि पोस्ट चाहिँ नि बक्स अफिस छ, हनिल डेभिड छ, जुन स्पोर्टी छ, होइन? न्यू म्यूको चाहिँ नि ब्रान्डका चाहिँ नि प्रोडक्टहरू, चस्माका प्रोडक्टहरू छ। त्यसै गरी हाम्रोमा चाहिँ नि हङ्ग्री भन्ने my cafe, hungry cafe छ। यहाँ चाहिँ अत्याधिक मिठो खानेकुरा पाइन्छ, जबकि हामीले घरमै बनाए जस्तो, होइन त? सो, यहाँलाई चाहिँ नि मैले यसरी भिजिट गराएँ। आज लाइन छ एक ल। अनि हाम्रोमा स्टोरमा यहाँलाई थाहा छ, ब्रान्डेडका आइटमहरू र नर्मल आइटमहरू, यानि कि हामीले नर्मल आइटम चाहिँ अलिकति कम गरेका थियौँ, तर अहिले चाहिँ हामीले ब्रान्ड नर्मल आइटम, मतलब एफोर्डेबल आइटमहरू पनि, ब्रान्डका कफी आइटमहरू पनि हामीले यहाँलाई चाहिँ नि उपलब्ध गराएका छौँ है त। सो यहाँलाई थाहा छ, हाम्रो चाहिँ यसरी यो ह्याप्पी क्रिसमस भन्दै हामीले यसरी बिहान सजाएका छौँ है। यहाँलाई कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन यहाँलाई विनम्र अनुरोध गर्दछु है त। र हामीले यसरी सजाएका छौँ। हाम्रो गेटबाट आउन बित्तिकै, जब कि हामी दमक मल प्रवेश गर्न बित्तिकै हाम्रो उत्तर गेटबाट हामी दक्षिण यता भित्र फर्किन्छ, प्रवेश गर्छौँ, जब कि यहाँले देख्नुहुन्छ एडम स्टोरका हरेक प्रोडक्टहरू चाहिँ हामीले यसरी राखेका छौँ। यहाँहरूको सहजताको लागि प्राइस ट्याग त्यहाँनिर छ है त। सो यहाँनिर यसरी चाहिँ सजाएका छौँ। यो लेदरको आइटम छ, लेडिज एन्ड जेन्ट्समा है। यो ब्याग अनि बेल्टका आइटमहरू हाम्रोमा चाहिँ नि जेन्युन लेदर, 100% लेदर ग्यारेन्टीका साथ हामीले यहाँलाई जुन पस्किँदै आइरहेको छौँ, यो एडम्सको प्रोडक्ट हो है त। डाइरेक्ट फ्याक्ट्रीबाट एडम्स ल्याएको छ। अब बेल्ट भए, ग्लोभ्स भए, अन्य सबै आइटम हाम्रोमा उपलब्ध छ, एडम्सले ल्याएको। यहाँहरूलाई आज र भोलि हाम्रो हरेक प्रोडक्टमा सेलको सेल छ। सेलको हामीसँग 49देखि स्टार्ट छ है त। 49देखि स्टार्ट, 99, चाहिँ 299 होइन। त्यसै गरी हाम्रोमा चाहिँ नि यिनीहरूका पनि आफ्नो प्राइस ट्याग छ। यसमा पनि हामीले 10% आज र भोलि है, आज र भोलि चाहिँ हामीले हरेक ओरिजिनल प्रोडक्टमा पनि हामीले चाहिँ नि 10% लेस गरेको जानकारी गराउँछौँ। यो अवसर चाहिँ हाम्रा ह्याप्पी मेरी क्रिसमसले है। र यहाँलाई भन्न चाहन्छु कि हामी नेपाली भाषी अथवा नेपाली सबैभन्दा पहिला हामी संसारमा को हौँ त? मानव हौँ, होइन? मानव जाति हौँ। त्यसभन्दा पछाडि धर्म, संस्कृति, होइन? र म भन्न चाहन्छु, सबैभन्दा ठुलो धर्म नै सत्कर्म हो, होइन त? सत्कर्म नै धर्म हो। हामी मानव मानव लड्छौँ, काटाकाट गर्छौँ, रिसारिस गर्छौँ, मार्छौँ, मर्छौँ, not good, होइन र? त्यो राम्रो होइन नि। हामीले सबभन्दा पहिला मानव हो, मानव भनेर आफूले आफूलाई चिनौँ, होइन? र अरूलाई पनि चिन्ने एउटा चाहिँ नि वातावरण बनाऔँ, होइन? धर्म भनेको त एउटा भगवान जसले पनि मान्नुहुन्छ। तपाईँ चाहिँ नि मुस्लिम हुनुहुन्छ, होइन? म एउटा किराँतीको छोरो, होइन? तपाईँ चाहिँ नि एउटा कुन समुदायमा हुनुहुन्छ, त्यसले अर्थ राख्दैन के? अर्थ राख्ला, लाग्ला, तर सबभन्दा कुरो भनेको मानव, लेडिज एन्ड जेन्ट्स, महिला पुरुष, होइन त? यो नै सबभन्दा ठुलो कुरो हो नि त, होइन? त्यसले गर्दा धर्मसँग जुन विवादहरू छन्, त्यो चाहिँ विवाद नगरिदिनु भए अथवा नगरौँ भन्न चाहन्छु म। किनभने मान्छे हो पहिला, 2 दिन बाँच्नु छ, 2 दिन मान्छेको जीवन। पहिलो कुरो जन्म, मृत्यु अवश्य छ, स्वीकार्नुपर्छ। त्यही तरिकाले हामी जहिले पनि के भन्छौँ भने शान्ति, होइन? एउटा शान्ति सुव्यवस्थापन ल्याउनको लागि तपाईँ हामी नै हो, हेर्नुहोस्, होइन? तपाईँ त्यो धर्म, तपाईँ त्यो धर्म, म यो धर्म होइन। पहिला चाहिँ नि सत्कर्म, पहिला हामी मानव हौँ, सचेत प्राणी हौँ। यो धर्मको विषयमा लडाइँ झगडा गर्नुभन्दा पहिला के भन्छु भने, यो झगडा अब अहिले विश्वयुद्धसम्म जाने एउटा चाहिँ प्रोसेस चलिरहेको छ, होइन? प्रक्रिया अगाडि बढिरहेको जस्तो एउटा चाहिँ नि असन्तुष्ट चाहिँ नि आफ्नो, भनौँ न, आफू आफ्नो अगाडि बढ्ने होडबाजीमा, होइन, अरूलाई पनि चाहिँ नि आफ्नो लाभको लागि अरूलाई पनि नोक्सान नहोस् भन्न चाहन्छु म मेरो तर्फबाट यहाँबाट। र यति भन्दै यहाँहरूलाई चाहिँ नि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। मलाई त्यति धेरै बोल्न आएन, इतिहास थोरै पढेको छु, होइन? म अभ्यासका क्रममा छु, यहाँलाई थाहा छ। सो त्यसैले गर्दाखेरि जेसुस ख्रिस्ट, होइन, यहाँलाई चाहिँ नि एउटा ख्रिस्ट आफ्नो चाहिँ ह्याप्पी क्रिसमस भन्न चाहन्छु। ह्याप्पी मेरी क्रिसमस। यहाँहरू जहाँ जसरी रहे पनि, जहाँ जसरी रहे भने पनि यहाँहरूलाई चाहिँ नि मैले चाहिँ नि मेरो आफ्नो तर्फबाट यहाँलाई धेरै धेरै सम्झेको छु। यहाँहरूको माया सपोर्ट जहिले पाइरहँ, यहाँहरूको आशीर्वाद जहिले पाइरहँ। यहाँहरूको जीवन अत्यन्तै सुन्दर रहोस्, सुन्दरमय रहोस्। यहाँहरूको जीवन, यहाँहरूको चाहिँ नि कोमल ओठबाट छरिएका मुस्कानले सधैँ तीर झैँ चाहिँ नि हाम्रो चाहिँ नि सबैको मुटुमा परिरहोस् है त। So much, thank you so much, love you so much, have a good day, have a great day. यहाँहरूलाई सम्झिरहनेछु, सम्झिरहेको छु है त। Okay, bye bye, love you, okay, bye.